यदि तपाईहरु पनि जिरोबाट अंग्रेजी भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो डे 1 देखि अर्थात् जिरो लेभलदेखिको क्लासहरू तपाईहरुले नछुटाइ हेर्नुहोला। यदि त्यो क्लासहरू तपाईले छुटाउनु भएको छ भने हामीलाई तपाईहरुले फेसबुकमै मेसेज गरेर, कमेन्टमा होइन है, यो भिडियोको कमेन्टमा होइन, तपाईले फेसबुकमा गएर सर मलाई लिङ्क दिनु होला डे 1 देखिको भन्नुहोला, हामी तपाईलाई सम्पूर्ण क्लासको लिङ्कहरू दिनेछौँ र तपाईले पनि त्यो भिडियो हेरेर आफ्नो इङ्ग्लिसलाई धेरै राम्रोसँग सुधार गर्नुहुनेछ। त्यस कारणले गर्दा तपाईहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई मेसेज बक्समा पनि मेसेज पठाउन सक्नुहुन्छ। सो आजको क्लासमा हामी एकदमै इम्पोर्टेन्ट बेसिक बिगिनर्सहरूले हामीले जान्नै पर्ने कुरा के छ भने आजको क्लासमा हामी ह्याड पढ्दैछौँ। ह्याड भनेको सँग थियो है, पोजिसन देखाउँदा कुनै पनि तपाईँको स्वामित्वमा केही थियो भन्दा ह्याडको अर्थ हुन्छ सँग थियो। जस्तै मसँग मार्कर थियो, मसँग यस्तो थियो, मसँग त्यस्तो कुरा थियो भन्दाखेरि ह्याडको युज गर्छौँ र है सँग थियो भन्ने हुन्छ, यो चाहिँ पास्टमा युज हुन्छ है। सँग छ भन्दा ह्याभ र ह्याजको युज हुन्छ। त्यो क्लासमा हामीले पढिसकेको छौँ, छुटाउनु भएको छ भने गएर हेर्नुहोला। ह्याडको अर्थ हुन्छ सँग थियो र यसको नेगेटिभ हुन्छ डिडन्ट have, सँग थिएन। सँग थियो भन्दाखेरि ह्याडको युज गर्नुहुन्छ र सँग थिएन भन्दाखेरि डिडन्ट ह्याभको युज गर्नुहुन्छ। सो अब तपाईहरुलाई मैले स्ट्रक्चर लेखिदिएको छु। Subject plus had plus object कति बेला युज गर्ने, subject plus had plus object कति बेला युज गर्ने, सँग थियो भन्दा तपाईले युज गर्नुहुन्छ है, सँग थियो भन्दा युज गर्नुहुन्छ। र यसको नेगेटिभ सँग थिएन भन्दाखेरि तपाईले negative subject plus didn't have plus अब्जेक्टको use गर्नुहुन्छ। यसको अर्थ के हुन्छ त, सँग थिएन। सँग छ छैन भन्दा चाहिँ हामीले ह्याभ र ह्याजको युज गर्छौँ है, त्यो तपाईले भिडियो हेर्नु होला। सो हामीले सँग थियो भन्दा subject plus had plus object सँग थियो र सँग थिएन भन्दाखेरि subject plus didn't have plus object है, कम्प्लिमेन्ट पनि भनिन्छ, सँग थिएन। जस्तै अब यो मैले केही सेन्टेन्सहरू लेखेको छु, यो सेन्टेन्सहरूलाई हामी ट्रान्सलेट गरौँ है त यो स्ट्रक्चर अनुसार। मसँग साइकल थियो, उसको स्वामित्वमा उसँग के थियो त, उसले भन्दैछ मसँग साइकल थियो है, उसँग थियो, उसँग के थियो त, साइकल थियो। अब यो सेन्टेन्स सबैले भन्नु पर्यो, मसँग यस्तो थियो, उसँग यस्तो थियो, उनीहरूसँग त्यस्तो थियो भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने ह्याडको युज गर्छौँ। सँग थिएन, यस्तो थिएन, त्यस्तो थिएन भनेर भन्नु पर्यो भने डिडन्ट ह्याभको युज गर्छौँ। अब मसँग साइकल थियो भन्दाखेरि हामीले कसरी बनाउने, माथिको स्ट्रक्चर युज गर्ने है त, माथिको स्ट्रक्चर। अब सब्जेक्ट को हो त, कोसँग थियो त, म भनेको को हो त, आई। अनि तपाईँले ह्याड युज गर्ने, I had, I had, I had, मसँग थियो, I had मसँग थियो। के थियो त तपाईँसँग अब्जेक्ट, के थियो त, के थियो त तपाईँसँग, अ बाइसाइकल है, अ बाइसाइकल, साइकललाई बाइसाइकल पनि भनिन्छ, साइकल पनि भनिन्छ। So I had a bicycle, मसँग साइकल थियो, मसँग साइकल थियो, I had a bicycle. अब तपाईँले यही सेन्टेन्सलाई मसँग साइकल थिएन भन्नु पर्यो भने के गर्नुहुन्छ, यो तलको लगाउनुहुन्छ, सब्जेक्ट प्लस ह्याडको ठाउँमा नेगेटिभ सँग थिएन भन्दाखेरि डिडन्ट have बनाउनुहुन्छ। जस्तै मसँग साइकल थिएन, सब्जेक्ट कोसँग थिएन त, मसँग आई, अनि डिडन्ट ह्याभको युज गर्नुहोस् है, I didn't, I didn't, I didn't ह्याभको पनि युज गर्नुहोस्, I didn't have, I didn't have, मसँग थिएन, I didn't have सँग मसँग थिएन, के थिएन त तपाईँसँग, a bicycle, a bicycle. So a bicycle, I didn't have a bicycle, मसँग बाइसाइकल अथवा साइकल थिएन। त्यसै तेस्रो सेन्टेन्स हेर्नुहोस्, हामीसँग पैसा थियो भन्दा कसैले भन्दैछ उसको त्यो समयमा पास्ट, यो चाहिँ सिम्पल पास्टको युज हुन्छ है यसमा है, मसँग यस्तो थियो त्यस्तो थियो भन्दाखेरि हामीसँग पैसा थियो, उनीहरूसँग पैसा थियो अरे, पैसा छ भनेको थियो भने चाहिँ ह्याज र ह्याभमा एउटा हुन्थ्यो। अब हामीसँग पैसा थियो भन्दा के भन्ने, सब्जेक्टसँग थियो भन्दा माथिको स्ट्रक्चर कोसँग थियो सब्जेक्ट, we, अनि ह्याडको युज गर्ने, we had, we had, हामीसँग थियो अरे, we had भनेको हामीसँग थियो अरे, के थियो त तपाईँसँग, money, we had money, some money लेख्दा पनि हुन्छ, we had some money, तर यहाँ मनी मात्र लेखौँ अहिले, we had money, हामीसँग पैसा थियो। अब यही सेन्टेन्सलाई तपाईँहरूले हामीसँग पैसा थिएन पनि त भन्नुपर्ने हुन्छ नि नेगेटिभमा होइन, त्यति बेला यो तलको लगाउने डिडन्ट have. अब कोसँग पैसा थिएन त, अब हामीसँग, सब्जेक्ट को हो त हामी, वी, अनि डिडन्ट have, didn't have भनेको सँग थिएन, we didn't have, we didn't have, we didn't have, हामीसँग थिएन, we didn't have हामीसँग थिएन, के थिएन त, अब्जेक्ट पैसा, money, we didn't have money, हामीसँग पैसा थिएन। यसो यसरी हामीले ह्याड भनेको सँग थियो, डिडन्ट have भनेको सँग थिएन। तपाईँसँग कुनै पोसेसन देखाउँदा तपाईँको स्वामित्वमा केही थियो भन्दाखेरि हामीले ह्याडको युज गर्छौँ। अब यहाँ दुईटा सेन्टेन्स हेर्नु तपाईँहरूले। कृष्णसँग कालो बिरालो थियो अरे है। कृष्णको अब उसको साथमा अथवा उसको स्वामित्वमा के थियो अरे, उसँग के थियो अरे, कालो बिरालो थियो अरे। अब तपाईँले स्ट्रक्चर लगाएर बनाउने, स्ट्रक्चर भनेको सेन्टेन्सलाई बनाउने तरिका, कसरी बनाउने त। सब्जेक्ट को हो त, कोसँग थियो त? कृष्ण है, कृष्ण, कृष्ण, कृष्ण। अब ह्याड, कृष्ण ह्याड, कृष्ण ह्याड, कृष्णसँग थियो अरे, कृष्ण ह्याड कृष्णसँग थियो अरे। के थियो त? कालो बिरालो। कालो अब्जेक्ट के हो त हाम्रो? कालो बिरालो, a black dog, a sorry cat, a black cat है, अ ब्ल्याक क्याट, कालो बिरालो, कालो बिरालो थियो अरे। कृष्णसँग कालो बिरालो थियो। Krishna had a black cat है, कालो बिरालो थियो। कृष्णसँग कालो बिरालो थिएन भन्दा के हुन्छ त? सँग थिएन भन्दाखेरि, सँग थियो भन्दा ह्याड, सँग थिएन भन्दा डिडन्ट have हुन्छ। अब सब्जेक्ट के हो त? Krishna, Krishna didn't have, didn't have है, डिडन्ट have. Object के थियो त? के थिएन त? A black cat, a black cat. So Krishna didn't have a black cat. कृष्णसँग चाहिँ कालो बिरालो थिएन। सब्जेक्ट कृष्ण डिडन्ट have, सँग थिएन, अब्जेक्ट के थिएन त उसँग? कालो बिरालो, अ ब्ल्याक डग। अब दोस्रो हेर्नुहोस्, मसँग नयाँ किताब थियो अरे। त्यो समयमा चाहिँ तपाईँसँग पास्टको समय, विगतको समय, बितिसकेको समयको कुरा गर्दा है, when you are talking about past time, तपाईँले बितिसकेको समयको कुरा गर्दाखेरि। सो मसँग नयाँ किताब थियो भन्दाखेरि अब सँग थियो भन्दा ह्याड लगाउने। I subject को हो त? I had, I had, मसँग थियो अरे। के थियो त तपाईँसँग? नयाँ किताबलाई के भनिन्छ? A new book, a new book. I had a new book, मसँग नयाँ किताब थियो है। मसँग नयाँ किताब थिएन भन्नु पर्यो भने के गर्ने त? ह्याडको ठाउँमा डिडन्ट have राखिदिने भइहाल्छ। सो I didn't have, यो दोस्रो स्ट्रक्चरमा I didn't have, I didn't have, I didn't have, मसँग थिएन अरे। के थिएन त तपाईँसँग? A new book, a new book, नयाँ किताब थिएन। So I had a new book, मसँग नयाँ किताब थियो। I didn't have a new book, मसँग नयाँ किताब थिएन। सो यसरी ह्याड भनेको सँग थियो, डिडन्ट have भनेको सँग थिएन। तपाईँले यसरी युज गर्नुपर्ने हुन्छ। सँग थियो भन्दा यो स्ट्रक्चर लगाउनुहोस्, सँग थिएन भन्दाखेरि यो स्ट्रक्चर लगाएर सेन्टेन्स बनाउनुहोस्। अब यो चारवटा सेन्टेन्सहरू है, तपाईँहरूले ह्याड सँग थियो भन्दा ह्याड राखिदिनुहोस्, सँग थिएन भन्दाखेरि डिडन्ट have राखिदिनुहोस्। जस्तै तिमीसँग मेरो झोला थियो, you had, तिमीसँग थियो, के थियो त? मेरो झोला, अब्जेक्ट त्यही भइहाल्यो। उनीहरूसँग पुराना कपडा थिएनन्, उनीहरूसँग थिएनन्, they didn't have, उनीहरूसँग थिएनन्, के थिएन त्यो अब्जेक्ट भइहाल्यो। गीतासँग नयाँ स्कुटर थियो अरे, गीता ह्याड, गीतासँग थियो, के थियो त? नयाँ स्कुटर, त्यस पछाडि राखिदिने। उसँग सेतो टोपी थिएन अरे, उसँग थिएन भन्दाखेरि ऊ भनेको के हो? सब्जेक्टको हो त? He didn't have, उसँग थिएन, के थिएन त? सेतो टोपी, त्यो अब्जेक्ट भइहाल्यो, कम्प्लिमेन्ट भइहाल्यो, तपाईँले त्यसलाई अन्तिममा राख्ने। सो यसरी तपाईँहरूले ह्याडको युज सँग थियो र डिडन्ट ह्याभको युज सँग थिएन भन्दा युज गर्न सक्नुहुन्छ। यदि अगाडिको क्लासहरू छुटाउनु भएको छ भने हामीलाई म्यासेज गर्नुहोला है, म्यासेज गर्नुहोला, हामी सम्पूर्ण विवरणहरू क्लासहरूको दिनेछौँ। र तपाईँहरूले भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र सब्सक्राइब र यसलाई सेयर पनि गरिदिनु होला। र बाँकी छुटेको क्लासहरू तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। सो आजको क्लासमा हामीले यही सिक्यौँ। So thanks for watching everyone, keep watching us, thank you so much.